पर्पल फुल।
बसे माइती राजै।
म त जान्छु स्वामीको साथ।
म त जान्छु।
हामी चाहिँ धान काट्न आएको है।
हेलो गाइज, गुड मर्निङ। हामी चाहिँ यतिखेर बगरमा धान काट्न आएको। अझै घाम उदाएको छैन। यतिखेर चाहिँ कति बज्यो? यतिखेर चाहिँ 6:30, 7 बज्यो होला। हेर्नुहोस्, यहाँ खोलामा चाहिँ अझै अँध्यारो छ।
पानी बगेको चाहिँ देखिएन कि, एकछिनपछि देखाइदिन्छु है।
बाघहरू बसेको भए अझै उठ्नु भएको छैन होला।
घाममै लोटेको। बाघहरू फेरि खत्रै छ के अरे। ल गाइज, ए मम्मी उहाँ पुगिसक्नु, म अझ यहीँ छु। छिटो छिटो हिँड्नुपर्छ, नभए पछाडिदेखि बाघले तार्नु पनि। फाइनल्ली भेटाइसकेँ मम्मीलाई।
ओहो, धान त फल्नु भएको छैन है। धान कुमारी त। ओए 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 मेरी फुलकुमारी, ओए ओए ओए, यो खान्छन् क्या
के कुन मेल भन्ने थियो है, मेल राजु।
फुर।
कति राम्रो फलेछ यहाँभरि। खानु भई आउनु लाग्यो रे। धानै धान चाहिँ। ए डाँठ गर्नु पनि सक्छ हिँड्दा।
ए उता कति फुलहरू।
उहाँ पनि रहेछ पर्पल फुल। उहाँ, यहाँ यहाँ बल्ल बल्ल कति बज्छ हेर्नु पर्यो। आउनु
खबर रहेछ है धान त।
धान त खत्रै छ। इन्द्रेणी चाहिँ देखेछ। इन्द्रेणी। त्यसमाथि यो शीतहरू परेको छ। खुट्टै ठिरायो। लाहुरेको जात गर्दैन।
नेपाली माया छ कुरा दसैँ होला।
खुट्टा ठिरा।
मम्मीले चाहिँ मोजा लाउनु भएको छ, मेरो चाहिँ खाली खुट्टा।
गाई यस्तो जाडो छ भन्ने सोचेको थिएन मैले, यस्तो गर्मी हुन्छ होला भनेर सोचेको थिएँ। के गर्ने, यस्तो ठिराएर खुट्टा नि दुखेर कस्तो भएछ हात त। स्कुटी चलाएर आउँदाखेरि त हात त यस्तो ठिराएर आइस जमे जस्तो भएर कस्तो भयो नि त गाइस, सास फेर्न अप्ठ्यारो भइरहेको छ। मर्छु कि क्या।
धान काट्न चाहिँ हामी दुईटा मात्र आएको छौँ।
ल अब धान काट्न सुरु गरौँ। शुभ कार्यको लागि किन ढिला गर्ने, खाजा पनि लिएर आएको छौँ, चौचौ बिस्कुट। अब चाहिँ शुभ कार्यमा ढिला नगरी धान काट्न सुरु गरौँ है।
Let's go.
फेर नखिच
कुहिरो लागेर यस्तो जाडो भएको छ कि हामी जिमीको फेदमा छौँ।
ओहो शक्तिमान शक्तिमान। ल यिनको स्टाइल यस्तो पनि काट्छन् धान। ल ल ल ल।
ल हाम्रो त खाजा खाने बेला भयो।
के ला
निद लाग्यो। योभन्दा बट्टा लाग्दैन घाम।
घाँस काट्न आउने, धान काट्न आउने खेतराको ताल यस्तो छ। खेल्नै छ जति बेला।
हेर्नु त मम्मी,
के हो र?
हेर्नु न,
किरा
म त उसैदेखिको खजुरी घुम्नु लाग्छ मलाई।
झकास झकास स स स। ओ ओहो, झोल त सबै चुहियो। यो हाल्छन् कि नै र?
हाल्छन्।
ओहो, रातो चैतो।
यहाँनिर चाहिँ घाम लाग्दैन, त्यसैले धान चाहिँ उहाँ पर घाममा लगेर सुकाउन लागेको।
Real burst mango tasty and refreshing.
त्यही त। रुमी यहाँ त फेरि उम्रे है धान। इसारा नजरी त कसले बुझिन्छ। यहाँ कसले धान त झाँटिसकेछ नि। यता थियो।
त्यही त, म त त्यतै थिएँ नि त। यो त भर्खर फेरे जस्तो है।
ए अँ, ओइ आउँदै थिएन के।
ए, कति ठुलो सर्प कहाँ गयो होला?
मैले उठ लौरो लगायो सर्प त्यही पछि भनिरहेको यताको।
ल गाइज, हामी चाहिँ घरतिर हिँडेको।
हिँड्दाखेरि बाटै चाहिँ सर्पको काँचुली देखेर तर्सी। सातो उड्यो।
सत्तै उड्यो सर्पको काँचुली देखेर, सर्प जस्तै मानेर। यति पनि डर लागेन। कस्तो
कुरी कुरो कुरो खासमा कुरो के हो भने यो
कसैले कुरो यस्तो भन्छन्, कसैले यस्तोमा कुरो चाहिँ यो रहेछ कि यस्तो भन्छन्, कुरा यस्तो रहेछ भन्छन्, कुरा यस्तो रहेछन्, कुरो यस्तो रहेछन् भन्छन्। खासमा कुरो चाहिँ यस्तो रहेछ कि फुलै फुलको मौसम तिमीलाई।
फुलै फुलको बगैँचामा मेरी माया, सरमै लाग्ने पिराती नै घाँसौ आज।
ल फाइनल्ली हामी बाटोमा आइपुग्यो। अब चाहिँ सरर गइन्छ। ल
अब चाहिँ हिँडियो।